यो पोलिसी निर्माण गर्नुभन्दा अघि हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने हामीले त्यसै कारणले गर्दाखेरि चाहिँ विधानपालिकामा प्रतिनिधिहरू पठायौँ नि, होइन? प्रतिनिधिहरू कसलाई पठायौँ भने हामीले विधायकहरूलाई पठायौँ नि, प्रतिनिधिहरूलाई पठायौँ नि। यो कसको कन्सर्नमा हुँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो क्या है। यो जुन कम्प्लिकेसन आउँदैछ यसमा चाहिँ अस्ति हामीले जिताएर पठाएको विधायकहरू पनि कन्सर्न छ त? हामीले यहाँ राखेको सांसद राजु विष्ट सांसद हुनुहुन्छ, उहाँको कन्सर्न छ त? हाम्रोमा निकायहरू छन्, जिटिए छ, जिटिएको कन्सर्न छ त? कुनै पनि पोलिसी बनाउँदाखेरि चाहिँ हामीले त्यही भनेको, हाम्रो त यो त माग हो, भर्खर हामी त सुरुवात छ, हाम्रो त यो पोलिटिकल पार्टी भर्खर बनिने प्रक्रियामा छ। अब बनिने प्रक्रियाभित्रमा चाहिँ यस्तो बेसी किसिमको समस्याहरू उत्पन्न भइरहेको छ कि हामी पार्टी बनाउनतिर जाउँ कि यतातिर एड्रेस गर्नु कि यता कन्सर्न गर्नु, होइन, यस्तो किसिमको छ। तरै पनि हामी हरेक मुद्दालाई गम्भीरतासँगले हेर्दै हामी अपिल गरिरहेका छौँ। सबैभन्दा पहिलो कुरा विधायकहरू उत्तरदायी हुनु पऱ्यो, यसको बारेमा उहाँहरूले जवाब दिनु पर्यो। पत्रकार साथीहरूलाई पनि म त्यही आग्रह गर्छु, सबैभन्दा ठुलो होइन प्रश्नको कटघरामा यदि यतिखेर कोही उभिँदैछन् भने उनीहरू विधायकहरू हुन्। तपाईँहरूको कन्सर्न के हो, यो के हो भनेर बताउनु पर्यो। उहाँहरूले बताइसकेपछि यसको वास्तविकता अगाडि आउँछ। नभएदेखि सरकारले हामी त अहिले सन्देहमा छौँ, सन्देह हामीसँग अनेक सन्देह छ। फ्यामिलीको डिटेल्स माग्दैछ, जमिन छैन भन्दैछ। जमिन भनेको के? यो हिजो अस्ति जिटिए सरकार र ममता ब्यानर्जीको सरकार बिच मिलेर जुन 5 डिसेम्बरले एउटा स्किम ल्यायो, यो स्किमले हामीलाई हाम्रो जमिन लुटेर जाने हो कि भन्ने किसिमको खतरा छ। त्यसकै आफ्टर सक हो यो डाउट पनि। हामीलाई जमिनमाथि डाउट लाग्दैछ, फ्यामिलीको डिटेल्स माग्दा डाउट लाग्दैछ। यो कसले बताउनुपर्छ भन्दाखेरि चाहिँ जो प्रतिनिधि हामीले बनाएर पठायौँ उहाँहरूले बताउनुपर्छ। र हामी अझ अर्को आग्रह पनि गर्छौँ, त्यो सरकारसँग सम्बन्धित रहेर हामी यो सरकारसँग चाहिँ मिलेर काम गर्छौँ भनेर भन्दै गरेको पोलिटिकल पार्टीहरू छन्, उहाँहरूले पनि यो काम गर्नुपर्छ सबभन्दा पहिले है। यदि भोलिको दिनमा यो यसको पछिल्तिर कुनै कुटनीति छ, कुनै रणनीति छ भने यसको सम्पूर्ण कुराको दायी बीजेपी, बीजेपीका सांसद, बीजेपीका विधायकहरू र बीजेपी पार्टीसँग रहेका घटक दलहरू पनि रहन्छ भनेर आज हामी बताउन चाहन्छौँ।
छुट्टै राज्यमा मानचित्रभित्र सिलगढी भूभाग
होइन, पहाड तराई डुवर्स भनेर हामीले त बताइसकेका छौँ नि, होइन? पहाड तराई डुवर्सलाई केन्द्रमा गरेर छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग हो है। अनि हामी त्यही कुरामा अडिग छौँ।
सिलगढीको बनाउने एउटा चलिरहेको छ, त्यसमा के छ? विरोध
अनि यसको बारेमा पनि हामीले हाम्रो त सिधा सिधी भनाइ छ, जिल्ला बनाउनु हुँदैन, गोर्खाल्यान्ड राज्य बनाउनुपर्छ। गोर्खाल्यान्ड राज्य बनाएपछि कुन कुन ठाउँलाई के के बनाउनुपर्छ हामी आफै बनाउँछौँ नि, होइन? सिलगढीलाई क्यापिटल बनाउनुपर्छ कि दार्जिलिङलाई क्यापिटल बनाउनुपर्छ कि हामी गर्छौँ नि त्यो। तर सिलगढी भनेको चाहिँ हाम्रो इतिहास जोडिएको ठाउँ हो, होइन? यसमा अघिल्ला राजनैतिक दल र नेताहरूले र एजेन्सी थापेर बस्ने पद अधिकारीहरूले केही केही ब्लन्डरहरू गरेका छन्, होइन? तर यही ब्लन्डरहरूलाई सच्याउँदै हाम्रो आफ्नो टेरिटोरी पनि सुरक्षित गर्दै, माटोको पनि सुरक्षा गर्दै, जातिको पनि सुरक्षा गर्दै अघि बढ्नुपर्छ भन्ने चेतसँगै हामीले यो नयाँ राजनीतिक दलको गठन गरेका हौँ। सिलगढी जिल्लाको रूपमा गठन हुनु हुँदैन। हामीले यसको बारेमा शुभेन्दु सरकारलाई आधिकारिक हिसाबमा पत्र पनि पठाइसकेका छौँ। अनि राम्रोसँगले मिठो भाषामा हामीले पत्रमा पठाएका छौँ। उहाँहरूलाई बधाई पनि दिउँ कि यति राम्रो सरकार छ है, यति राम्रो सरकारले चाहिँ यस्ता किसिमको कामहरू गर्दैनन् भन्ने विश्वाससँगै हामीले उहाँहरूलाई बधाई दिँदै सिलगढीको बारेमा पनि डकुमेन्ट्स इतिहाससँगै हामीले पत्राचार गरेका छौँ। अहिले तपाईँहरू देख्नु भइरहेको होला, कुन एउटा पोलिटिकल पार्टी छ जसले सिलगढीको बारेमा बोलिरहेको छ? कुन चाहिँ पोलिटिकल पार्टी बोलिरहेको छ? हामी त भर्खर पार्टी बनाउने प्रक्रियामा छौँ। हेर्नु त, हामीलाई चिन्ता लागेको, हामीलाई त चिन्ता लागिरहेछ। भर्खर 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 एउटा सिँढी पनि टेकेको छैनौँ, बनाउने प्रक्रियामा छौँ। र पनि हाम्रो जिम्मेवारी हो, बोल्नुपर्छ हामी। किनभने कसैले बोलिएनन्, त्यसको मतलब बुझ्नु पऱ्यो नि जनताले। कुनै पोलिटिकल पार्टीलाई सरोकार छैन यहाँ, यस कसैलाई कुनै कुराको सरोकार नभएपछि नै हामी आउनु पऱ्यो। हाम्रो स्पष्ट अडान छ, जिल्ला सिलगढीलाई जिल्ला बनाउनु हुँदैन, छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने प्रक्रियातिर सबै लागौँ। गोर्खाल्यान्ड बनिसकेपछि त्यसलाई के गर्नुपर्छ हामी आफै गर्छौँ।
किन बनाउनु के छ?
सिलगढी चाहिँ दार्जिलिङको इतिहाससँग जोडिएको क्षेत्र हो, छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरी हो। योसँग हाम्रो इकोनोमी जोडिएको छ। सिलगढी जुन रूपमा आयो बनिएको छ नि, त्यहाँ जति पनि के अरे कार्यालयहरू लगेको छ, युनिभर्सिटी बनिएको छ, अस्पतालहरू बनिएको छ, जे पनि बनिएको छ नि, यो संरचना यो दार्जिलिङको नाममा बनिएको छ, यो दार्जिलिङमा आएको पैसाले बनिएको हो। त्यसमा हाम्रो हक छ, हाम्रो अधिकार छ। हामीलाई लागेको छ कि त्यो हाम्रो ठाउँ। अब अर्को जिल्ला बनिसकेपछि अर्को जिल्लाको प्रोसिड्योर फरक हुन्छ। त्यो जिल्लामा जाने, आफ्नो जिल्लामा आफ्नो ठाउँमा जानु र अर्काको जिल्लामा जाँदाखेरि थुप्रो किसिमको कम्प्लिकेसन सुरु हुन्छ। हामी यस्तो कम्प्लिकेसन चाहँदैनौँ। यसै कारणले पनि हो। त्यहाँ सिलगढीको आबादी हेर्नुभयो भने, यसको इतिहास हेर्नु भने गोर्खाहरूले बनाएको इतिहास हो। त्यहाँको पहिलो पहिलो शासन प्रणाली हेर्नुभयो भने त्यसमा हाम्रो उपस्थिति छ, नीति बनाउने ठाउँहरूमा हाम्रो मानिसहरूको उपस्थिति छ। त्यसै कारणले यसको सम्बन्ध छ पहाडसँग। यो सम्बन्ध चुडाउनु भएन। सिलगढीलाई गोर्खाल्यान्डको टेरिटोरी भनेर हामीले मानिलिएका छौँ। सिलगढी चुडाउनुको मतलब गोर्खाल्यान्ड विरोधी गतिविधि भनेर हामीले बुझ्छौँ। यसै कारणले पनि चुडाउनु भएन।
सुन्नुहोस् न मनिषजी, दार्जिलिङको जिल्लालाई गोर्खाल्यान्डको सन्दर्भमा पछिल्लो समयमा दार्जिलिङ जिल्लालाई चिफ कमिसनर प्रोभिन्समा नराखेको हुनाले वर्तमानमा दोस्रो दर्जाको केन्द्रशासित राज्य युटी पनि हुने सम्भावना छैन भनेर विशेषज्ञहरू, संविधानको विशेषज्ञहरूले यसमा विश्लेषण गरिरहेको छ है। छुट्टै राज्य गोर्खाल्यान्डको कुरा त धेरै टाढोको भयो नि।
होइन, त्यस्तो केही पनि छैन। हाम्रो फरक भूगोल, फरक विशेषता, यो यसको भूमिको अलग इतिहास, जम्मै कुराहरूलाई केन्द्रमा राखेर नै 86देखि अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर दाबी गरिएको हो। यस्तो होइन कि यो नेताले गरिएको दाबी हो। यसभित्र धेरै बौद्धिकहरूले कानुनी, संवैधानिक जम्मै भौपालहरू केलाई कुलाई गरेर यो सम्भव छ भनिकन मात्रै यो मुद्दा अघि बढेको, नत्र भने आजको डिस्कोर्समा छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन थियो है। त्यस कारणले गर्दाखेरि यो जुन जुन विश्लेषकहरूले यस्तो किसिमको न्यारेटिभहरू फैलाउँदैछन् नि, यो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन भनेर सरकारको पक्षबाट सोच्ने मानिसहरूले भन्दै गरेको कुराहरू, मलाई थाहा छैन कसले भन्दैछन् यस्तो बारेमा, होइन? यदि भन्दैछन् भने र छुट्टै राज्य गोर्खाल्यान्डदेखि तलको कुनै पनि कुराहरू गर्दैछन् भने यी सरकारको भाषाहरू हुन्। हामीले जनताको भाषा बोल्ने राजनीति गर्नुपर्छ भनेका हौँ, सरकारको भाषा बोल्ने राजनीति गर्नु हुँदैन। यहाँ धेरैजना मानिसहरू लागि परिरहेको हामीले देखिरहेका छौँ। छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ पर सारेर अरू कुराहरूमा व्यवस्था मिलाउनुपर्छ भनेर हाम्रा धेरै इन्टेलेक्चुअल, धेरै कानुनी विशेषज्ञहरू पनि है, कानुन व्यवसायीहरू पनि, धेरै नेताहरू पनि लागि परिरहेको हामी देखिरहेका छौँ। यी जम्मै कुरा चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ कम्प्रोमाइज माइन्डसेट हो। उनीहरू अलरेडी कम्प्रोमाइज छन्। कम्प्रोमाइज भइसकेपछि चाहिँ सरकारको कुरा इस्टाब्लिस गर्नुको लागि चाहिँ उसले ठुलो भूमिका निर्वाह गर्छ। हामीलाई यही डाउट लागिरहेको हो। त्यसै कारण नयाँ पोलिटिकल पार्टी अब यस्ता इन्टेलेक्चुअल जो सरकारको भाषा बोल्छन्, यस्ता नेताहरू जो सरकारको मुद्दा लिएर जनताकोमा जान्छन्, अब यो परम्परा नै हामीले जरैसँग उखेल्नुपर्छ भनेर नै हामी नयाँ राजनीतिक दल बनाएर अघि आइरहेको छ।
र पछिल्लो समयमा यो क्षेत्रलाई त आंशिक वर्जित क्षेत्रलाई वर्गीकृत गरेर राखेको भूमि हो नि, यसमा चाहिँ के भन्नु?
होइन, छ, थुप्रो छ। यसको त इतिहास छ, अब्जर्भ एरिया एक्टदेखि लिएर अनेकौँ कुराहरू छ होइन। यसलाई रिपिल गरिएको कुरा, यसलाई संशोधन गरिएको कुरा, दार्जिलिङलाई सामान्य जिल्लाको रूपमा प्रस्तुत गरिएको कुरा, कालेबुङलाई सामान्य जिल्लाको रूपमा प्रस्तुत गरिएको कुरा, सामान्य जिल्ला र स्टाटस सहितको जिल्ला फरक फरक कुरा हो। सरकारले यसमा विभिन्न किसिमको रणनीति चलखेलहरू गरिरहेकै छन्। त्यसैको आधारमा त्यसलाई बचाउनुपर्छ भनेर हामी अघि आइरहेका हौँ। सरकारको चलखेलको दृष्टिकोणबाट मुद्दालाई हेर्ने हो भने जनताको आकाङ्क्षाको चलखेलबाट, जनताको आकाङ्क्षाको, जनताको सपनाको मुद्दाबाट हामीले मुद्दालाई एड्रेस गर्नुपर्ने स्थिति हुन्छ।
अङ्ग्रेजकालीन समयमा दार्जिलिङको जिल्ला गठन हुँदाखेरि केही भाग नेपालको, केही भाग भुटानको र केही भाग सिक्किमको भाग मिलाएर जिल्ला गठन गरेको हो र अहिले वर्तमानमा भारतको संविधानमा अझसम्म अन्तर्भुक्त भएको छैन भन्ने दाबीहरू छन्।
छ, त्यस्तो किसिमको कम्प्लिकेसन पनि छ। त्यसै कारण अब्जर्भ एरिया एक्ट 1954 बनाएर बङ्गालको अधीनस्थ यो भूभागलाई राखेको हो नि त। त्यो अङ्ग्रेजकालीन विभिन्न किसिमको चुक्ति सन्धिहरूको आधारमा नै यो भूमिलाई चाहिँ अब के गर्ने भन्ने हिसाबमा कुरा पुग्दाखेरि चाहिँ यो अब्जर्भ एरिया एक्ट 1954 को आधारमा बङ्गालमा प्रशासनिक हिसाबले चलाउनुपर्छ भनेर राखिएको कुरा हो। जब प्रशासनिक हिसाबमा यो क्षेत्रलाई राख्ने कुरा आयो, त्यो प्रशासनबाट छिरिएका जति पनि ब्युरोक्रेसी छ, जति पनि सरकारहरू छन्, ती सरकार, ती ब्युरोक्रेसीले चाहिँ यहाँको मूल आत्मा मूल आकांक्षालाई नष्ट गर्ने दिशामा विभिन्न पोलिटिकल पार्टीहरूको निर्माण, विभिन्न नेताहरूको निर्माण गरिएको इतिहास छ हामीसँग। इतिहास अङ्ग्रेजकालीन इतिहास पनि हामीसँग छ, भारतकालीन इतिहास पनि हामीसँग छ। दार्जीलिङको इतिहास दुईटा इतिहास हो, अङ्ग्रेजकालीन इतिहास र भारतकालीन इतिहास। दुईटै इतिहासलाई आधार गरेर सबैभन्दा उपयुक्त कुरा के हो भनेर जम्मै कुराको छलफल गर्दा नै निस्किएको निष्कर्ष हो छुट्टै राज्य गोर्खाल्यान्ड। साथीहरू,
भारतको जति पनि उत्तर पूर्वको क्षेत्रहरू राज्यमा परिणत भए, ती राज्यहरू कि चाहिँ पाँचौँ अनुसूची अन्तर्गत कि चाहिँ छैटौँ अनुसूची अन्तर्गत भएको छन् र पाँचौँ अनुसूचीभन्दा छैटौँ अनुसूची अन्तर्गत भएको राज्यहरू चाहिँ बलियो छन् भनेर पनि दाबीहरू छन्।
पाँचौँ अनुसूचीका आधारमा यो क्षेत्र भूभाग अहिलेसम्म छ भने यसको निष्कर्ष एउटै मात्रै निस्किन्छ। अब यसको लागि हो भने छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने दिशातिर जानु पर्यो, होइन? छैटौँ अनुसूचीको कुरा हो भने छैटौँ अनुसूचीको आधार के हो, यसको संवैधानिक आधार, यसको बेस के हो, किन बनियो छैटौँ अनुसूची, कुन ठाउँको लागि बनियो छैटौँ अनुसूची भन्ने कुरा पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यो पहाडमा जुन हाम्रो भूमि छ, जुन इतिहास छ, त्यसमा एप्लिकेबल छ कि छैन भन्ने बारेमा पनि हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। यस्तो कुराहरूमा मैले अघि पनि भने विभिन्न किसिमको अन्यलताहरू उपार्जन गरिएको छ। विभिन्न किसिमको अन्यलताहरू उपार्जन गरिकन सरकारको दृष्टिकोणका न्यारेटिभहरू सेट गरेर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई चाहिँ पर सार्ने किसिमको रणनीतिहरू चलिरहेको हामीले देखिरहेका छौँ साथीहरू, होइन? त्यसकारण यी चुक्तिहरूको बारेमा पनि निरन्तर सन्दर्भवश हामी कुरा गर्दै जाउँला नि, के छ र, होइन? आजको एकै वर्षमा सम्पूर्ण कुरा अब इतिहासै खोलेर बताउनुपर्छ भन्ने कुरा पनि होइन। यी जम्मै सुविधा असुविधाहरू, चुक्ति, अङ्ग्रेजकालीन चुक्तिदेखि लिएर यो क्षेत्रको भूभागको स्ट्याटसलाई जम्मै कुरालाई ध्यानमा राखेर नै निकालेको निष्कर्ष छुट्टै राज्य गोर्खाल्यान्ड हो। अहिले हामी त्यसमा केन्द्रीकृत छौँ।
विशेषज्ञहरूले यो पनि भनिरहेको छ नि, पछिल्लो समयमा यो क्षेत्रलाई आंशिक बजेट क्षेत्रमा राखिएको हुनाले नै संविधानको व्यवस्थाको 242 को छैटौँ अनुसूचीको मर्यादा बग्छ र भविष्यमा यसले नै छुट्टै राज्य गठन गर्छ भन्ने पनि छन्।
यो अब को विशेषज्ञले भन्दैछ मलाई थाहा छैन, अहिलेसम्म मैले यस्तो किसिमको सुनेको पनि छुइनँ। यदि कसैले भन्दैछ भने हामी सार्वजनिक बहस गर्नुपर्छ यसको बारेमा। यसको बारेमा यो यदि संवेदनशील चिज यदि हो भने यो जसले पनि भन्दैछन् उहाँहरूलाई म अहिले यो तपाईँहरूको प्रेसहरू मार्फत भन्छौँ, तपाईँलाई यदि त्यस्तो लागेको छ भने हामी सार्वजनिक बहस गर्नुपर्छ। हरेक कुराको निष्कर्ष बहसबाट निस्किन्छ है। मनमा बोकेर दुई चार कुरा समाजमा न्यारेटिभ फैलाएर छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ मूल माग छ यसलाई चाहिँ किनारीकृत गर्ने किसिमको कसैले पनि कुनै पनि रणनीति नअपनाइदिन आग्रह गर्छ। हामी हम्बली आग्रह गर्छौँ, यदि यस्तो किसिमको कुनै पनि कुरा कसैसित पनि छ भने सार्वजनिक बहस गर्न जरुरी छ। यसको लागि हामीसँग के के चाहिन्छ? यसको लागि हामीसँग कानुन विशेषज्ञहरू चाहिन्छ। हाम्रा पक्षको कानुन विशेषज्ञहरू पनि छन्, अरू पक्षको कानुन विशेषज्ञहरू पनि छन् भने छलफल गरौँ न। यी छलफलका कुराहरू। इन्टरलोक्युटरको सन्दर्भमा हाम्रो स्पष्ट भनाइ के छ भने इन्टरलोक्युटर चाहिँ त्यतिखेर चाहिएको थियो जतिखेर बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्थ्यो र तृणमूल काङ्ग्रेसको सरकार थियो। यो तृणमूल काङ्ग्रेसको सरकारले चाहिँ गोर्खाहरूलाई दिने जुनै स्थायी राजनीतिक समाधान छ, स्थायी राजनीतिक समाधानलाई हामीले छुट्टै राज्य गोर्खाल्यान्ड भनेर बुझेका छौँ। यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ बहस गर्न मानेन राज्य सरकार, ममताको सरकार भनेर यो संयोजन मिलाउनको निम्ति नियुक्ति गरिएका इन्टरलोक्युटर हो। अब इन्टरलोक्युटरको जरुरी छैन। अब राज्यमा पनि बीजेपीको सरकार छ अनि केन्द्रमा पनि बीजेपीको सरकार छ। केन्द्रले स्थायी राजनैतिक समाधान दिन्छु भनेर कबुलेका छन् र स्थायी राजनैतिक समाधान के हो भनेर जनताले बारम्बार सोद्धा यो छुट्टै राज्य हो भनेर विमल गुरुङ, मन घिसिङ, आरबी राई, जेबी राई, दावा पाखरिन, राजु विष्ट, निरज जिम्बा सबैले भनेका छन्। यसै कारण स्थायी राजनैतिक समाधानको कुरामा अब जानुपर्छ इन्टरलोक्युटरसँग। यदि अरूले भेट्दैछन् पनि भेट्नु, हाम्रो आपत्ति केही पनि छैन, तर जसले पनि भेट्दैछन् यसको पछिल्तिर एउटा रणनीति, एउटा राजनीति, एउटा कूटनीति हुनसक्छ कि भनेर हामीले सन्देह गरिरहेका छौँ। किनभने सबैलाई थाहा छ दलहरू मुद्दामा विभाजित छन् है, दलहरू चाहिँ सबै आफ्नो आफ्नो मुद्दा बोकेर बसेका छन्। यसै कारण इन्टरलोक्युटरलाई ती दलहरूले मात्रै भेट्यो भने इन्टरलोक्युटरको रिपोर्टमा विभाजित छन् पहाड भनेर रिपोर्ट जान्छ है त। यही कमजोरी पक्ष पक्रेर इन्टरलोक्युटर घुमाइरहेको हो राजु विष्टले भनेर चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। जनताको माग छुट्टै राज्य गोर्खाल्यान्ड हो, नेताहरूले कम्प्रोमाइज गरिसकेको छ भनेर हामीले बताइसकेका छौँ साथीहरू। यो कम्प्रोमाइज नेताहरूसँग एउटा कम्प्रोमाइज व्यवस्थाको निम्ति सहमति बनाउनको लागि इन्टरलोक्युटर अगाडि घुमाउँदैछ भने सबैभन्दा ठुलो गद्दारी यो इन्टरलोक्युटर ल्याउने, घुमाउने र इन्टरलोक्युटरसँग बात गर्ने पक्ष हुन्छ भनेर चाहिँ हामी अहिले नै बताउन चाहन्छौँ, अहिले नै हामी सतर्क गराउन चाहन्छौँ साथीहरू।